नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज जेठ महिनाको 26 गते सोमबार। आजको बजार के कस्तो रह्यो छोटोमा बजारको समराइज गरौँ। साथै हजुरहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्टहरूलाई पनि मैले लिनेछु। लागौँ भिडियोतर्फ। आज बजार 23.19 अङ्क अर्थात् 0.88%ले बढेर 2653.09 बिन्दुमा बन्द भएको छ। कारोबार रकम पनि अब एभरेज देखिन्छ 8 अर्ब अनि 68 करोडको कारोबार भएको देखिन्छ। 191वटा कम्पनीको मूल्य बढ्यो, 56वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनी एउटा मात्रै देखिन्छ, जुन एसकेबिबिएल साना किसान लघुवित्त परेको छ। त्यसै गरी आजको टप गेनरमा पर्ने कम्पनीहरू छन् मकर आज पोजिटिभ सर्किट लाग्यो, धेरै आज पोजिटिभ सर्किट लागेका छन्। दोल्ती अनि बिपिसिएल, प्योर एनर्जी, बिएचडिसी लगायतका कम्पनी चाहिँ पोजिटिभ सर्किट लागेको छ। त्यसै गरी बढ्नेमा एमकेएचसी, एमसिएचएल, जिएचएल, युएसएलबी र सिवाइसिएल लगायतका कम्पनीहरू चाहिँ परेको देखिन्छ। आजको टप टर्नओभर गर्ने कम्पनीहरू छन् राधी, युपिसिएल, पिपिसिएल, एनआरएन र सिएचडिसी छन् भने टप भोल्युममा कारोबार हुने कम्पनी पहिलोमा युपिसिएल छ, 11,65,000 किता कारोबार भइरहेको छ। एनजिपिएल 8,83,000 किता, एकेपिएल 7,96,000 किता, जिएचएल 7,82,000 किता, त्यसै गरी बिपिसिएल चाहिँ 7,68,000 किता कारोबार भएको देखिन्छ। आजको बजारको सब इन्डेक्सहरू पनि हेरिहालौँ। आजको सब इन्डेक्सहरू हेर्ने हो भने आज होटल घट्यो, लाइफ इन्सुरेन्स घट्यो, त्यसै गरी ट्रेडिङ इन्डेक्स घट्यो भने अरू सबै इन्डेक्सहरू चाहिँ आज ग्रिन देखिएको छ। सबैभन्दा बढी बढ्नेमा चाहिँ आज हाइड्रो पावर अथवा अदर इन्डेक्स परेछ आज 2.63%ले, त्यसै गरी हाइड्रो पावर 2.35%ले बढेको छ। इन्भेस्टमेन्ट 1.14%ले बढेको छ भने अरू सबै इन्डेक्सहरू 1% भन्दा कमको बढोत्तरी देखिन्छ। अब आज चाहिँ बिस्तारै लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ अलिकति पोजिटिभ हुन लागेको हो कि भन्ने चाहिँ देखिन्छ। तर यसमा चाहिँ के बुझ्न सकिन्छ भने आज चाहिँ अब हाई क्याप स्टकहरूभन्दा पनि अलिकति लो क्याप स्टकहरूमा सर्किट लाग्ने क्रम चाहिँ बढ्दो छ। त्यो हिसाबले गर्दा अझै पनि बजारको एउटा कन्सट्यान्टली बजार रहने अथवा माथि स्ट्रङली अप ट्रेन्ड जाने सम्भावना भने अझै पनि कन्फर्म भइसकेको अवस्था चाहिँ देखिँदैन। लो क्याप स्टकले मात्रै बजार चाहिँ सिधा माथि जान्छ भन्ने आशा चाहिँ अलिकति कमै रहन्छ। यसको लागि चाहिँ हाई क्याप स्टकहरू नै चल्नुपर्ने हुन्छ। आजको बजारको सेन्टिमेन्ट भने सुरुवातदेखि नै अलिकति पोजिटिभ थियो। जब हामी अलिकति नेगेटिभ भइरहेका थियौँ, अब भनिरहेका थियौँ बजार जुन कुनै एरियाबाट पनि फर्किन सक्छ, तल आयो भने चाहिँ 2600को नजिक र माथि चाहिँ 2630मा जुन सपोर्टको एरिया थियो त्यो बिचमा जुन कुनैबाट पनि फर्किन सक्छ होइन। बजार बाउन्स ब्याक हुनको लागि फेरि अब केही टाइम चाहिँ लाग्दैन फेरि फर्कियो भने भन्ने कुरा त हामीहरू गरिरहेकै थियौँ। बजारले आज अलिकति बाउन्स ब्याक दिएको छ। सुरुवातदेखि नै बजारमा पोजिटिभ सेन्टिमेन्ट देखिन्थ्यो। सुरुवातमै बजार बढ्यो, हायर हाई बनायो 2643, फेरि करेक्सन आयो, अलिकति साइडवेज जस्तो बन्यो अथवा तलपट्टि डब्लु जस्तो प्याटर्न बनायो, त्यसपछि फेरि अर्को हायर हाई बनायो 2649, त्यसपछि फेरि करेक्सन आयो, बिस्तारै बढ्दो क्रममा अर्को हायर हाई बनायो 2655, त्यसपछि फेरि अलिकति करेक्सन हायर लो र अर्को हायर हाई भएर 2656मा गएर बन्द भएको छ। आजको सेन्टिमेन्ट चाहिँ एकदमै पोजिटिभ थियो। Higher high higher low higher high higher low हुँदै बजार चाहिँ एउटा पोजिटिभ दिशामा चाहिँ बजार माथितिर गइरहेको देखिन्छ। भोल्युम भने सन्तोषजनक भोल्युम अझै पनि आइसकेको छैन, तर चाहिँ सेन्टिमेन्ट बिस्तारै पोजिटिभ हुन्छ कि जस्तो सिनारियो चाहिँ देखिएको छ। चार्टमा हेर्ने भने आज बुलिस माराबुजु क्यान्डल बन्यो। अब हिजो चाहिँ सरी म एउटा स्टकमा रहेछु। चार्टमा हेर्ने भने एउटा बुलिस माराबुजु टाइपकै क्यान्डल बनेको छ। अब अलिकति हायर प्राइस रिजेक्सन पनि भएको छ, माथिपट्टि थोरै स्याडो देखिन्छ यो क्यान्डलमा चाहिँ। तर चाहिँ अब सेन्टिमेन्ट बिस्तारै पोजिटिभ चाहिँ छ। हिजोको भन्दा अलिकति भोल्युम घटेको छ आज। यो भोल्युम पनि एभरेज भोल्युम देखिन्छ, तर सेन्टिमेन्ट चाहिँ अलिकति पोजिटिभ चाहिँ छ। तर यहाँनिर टप गेनरमा हेर्दै गर्दाखेरि प्रायः चाहिँ आज यहाँनिर त हिजोको स्टकहरू नै अपडेट भइरहेको देखिन्छ। तर टप गेनरमा चाहिँ आज स्टकहरू हेर्ने हो भने चाहिँ लगभग लो क्याप स्टकहरू परेको देखिन्छ। यहाँबाट हेर्दाखेरि पनि भयो। मकर यो पनि लो क्याप स्टक हो, दोल्टी लो क्याप, बिपिसिएल अलिकति हाई क्याप स्टक हो। यो यिनीमध्ये चाहिँ प्योर लो क्याप अनि बिएचडिसी लो क्याप यिनी स्टकहरू चाहिँ प्राय लो क्याप स्टकहरू चलेको देखिन्छ प्राय चाहिँ।
र सेन्टिमेन्ट पनि बिस्तारै पोजिटिभ छ। EMA 5 डेजभन्दा माथि क्लोजिङ दियो। आज EMA 20 डेजलाई चाहिँ यसले रेजिस्टेन्स बनाएर थोरै हायर प्राइस रिजेक्सन भएको छ। सेन्टिमेन्ट चाहिँ बिस्तारै पोजिटिभ हुन्छ कि भनेर आशा गर्ने ठाउँ चाहिँ देखिएको छ। तर यही एउटा क्यान्डललाई मात्रै आधार बनाएर हामी चाहिँ ग्रिन नै हुन्छ अथवा एकदम ओहो बजार माथि नै गयो भन्ने आशा गर्ने ठाउँ भने अझै पनि कन्फर्मेसन प्राप्त भएको छैन। ठाउँ चाहिँ छ, तर हामी एग्रेसिभली इन्ट्रीको लागि चाहिँ अझै पनि वेट गर्नुपर्ने जस्तो चाहिँ देखिन्छ। अब भोलिको दिनमा यो क्यान्डलभन्दा माथि नै क्लोजिङ दियो अथवा EMA यो 20 डेजको रेखा जुन अब यहाँनिर चाहिँ 2657मा देखिएको छ, स्ट्रङ रेजिस्टेन्स भनेको 2660को एरिया हो। यो 2660को एरियालाई यो क्यान्डलको हाई बिन्दु पनि छ यहाँनिर, यो 2660को एरियालाई ब्रेकआउट दियो भने फेरि हामी इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। मैले हिजो पनि भनेको थिएँ, एटलिस्ट 2660को एरिया ब्रेकआउट पछि चाहिँ हामी बाईको लागि कन्फर्मेसन, सर्ट टर्मको लागि चाहिँ हामी कन्फर्मेसन मान्न सक्छौँ। त्यसलाई चाहिँ त्यो एरिया माथिपट्टि क्लोजिङ दियो भने चाहिँ हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। हिजोको भिडियोमा पनि भनेको थिएँ र आज पनि मेरो धारणा चाहिँ यही नै रहेको छ। अब आज बढेका स्टकहरू चाहिँ अब हेर्दाखेरि चाहिँ अलिकति अपरेटरहरूले चाहिँ हाई क्यापतिरबाट पैसा निकालेर चाहिँ अब लो क्यापतिर सिफ्ट भएको हो कि जस्तो चाहिँ अनुमान गर्न सकिन्छ है। किनभने अब नजिकै असार मसान्त आउँदैछ, अब जेठ महिना लगभग सकिन लागेको अवस्था छ। असार मसान्तमा अलिकति अब असारको लागि पनि केही पैसा निकाल्नुपर्ने, ब्याजदेखि लिएर हरेक अब आर्थिक कारोबारहरू हुने भएको हुनाले अब अपरेटरहरू चाहिँ त्यतातिर अलिकति लाग्न लागेको हो कि जस्तो चाहिँ अनुमान गर्न सकिन्छ। हाई क्याप स्टकहरूमा ठुलो मुभमेन्ट आउँदैन, त्यहाँनिर चाहिँ सानो मुभमेन्ट र अब अलिकति अकुमुलेसन गर्न भनौँ अथवा आफ्नो तरिकाले चाहिँ त्यसलाई चलाउनको लागि गाह्रो हुन्छ। त्यो हिसाबले चाहिँ आजबाट लगानीकर्ताहरू अलिकति चाहिँ लो क्यापतिर सिफ्ट भयो जस्तो चाहिँ हामी यहाँबाट अनुमान गर्न सक्छौँ है। इन्डिकेटर वाइज हेर्ने हो भने एमएसिडीले हिजो सेल सिग्नल दिएको थियो, आज चाहिँ यसले अब अलिकति सेलिङतिरको मोमेन्टम कमजोर गर्यो, हिस्टोग्राम मधुरो देखिन्छ। आरएसआई हेर्दाखेरि थोरै पोजिटिभ हुने सिनारियो चाहिँ देखियो। यति बेला 48 50 भन्दा माथि लाग्यो भने चाहिँ अब एउटा स्ट्रङ बुलिस जोनमा प्रवेश गरेको देखिन्छ। एडीमा पनि थोरै माथि फर्किएको छ, अकुमुलेसन त्यति धेरै कारोबार भएको छैन होइन। अब सेन्टिमेन्ट चाहिँ उस्तै उस्तै छ, हिजोको भन्दा कमै हो भोल्युम चाहिँ, अकुमुलेसन खासै देखिएको छैन। अब अलिकति जे होस् भाइब्स चाहिँ पोजिटिभ आउने हो कि जस्तो चाहिँ देखिरहेको छ। यो एरियासम्म हामीले आशा गरेका थियौँ अब 2600सम्म आउन सक्ने सम्भावना र यो 2630को पेरिफेरीमा चाहिँ आफैमा एउटा स्ट्रङ सपोर्ट यो क्यान्डलको लो बिन्दु थियो। यो बिचमा चाहिँ जुन कुनै ठाउँबाट पनि बजार फर्किन सक्छ भन्ने कुरा चाहिँ हामीले लगातार भिडियोहरूमा भनिरहेका थियौँ। बजारले आज अलिकति पोजिटिभ सिग्नल चाहिँ दिएको छ। यसैलाई आधार मानेर फेरि अब 100% बजार फर्कियो है भन्ने अवस्था चाहिँ नरहन पनि सक्छ। कन्फर्मेसनको लागि चाहिँ हामी भोलिको क्यान्डल हेरेर मात्रै कन्फर्मेसन प्राप्त गर्छौँ, जुन क्यान्डल चाहिँ 2660 भन्दा माथि क्लोजिङ दिनु पर्यो। आजको सर्ट टाइम फ्रेम पनि हेरिहालौँ, चारवटा क्यान्डल कस्तो बने। आजको सुरुवातदेखि नै सेन्टिमेन्ट पोजिटिभ, फर्स्टमा पनि ग्रिन क्यान्डल नै बन्यो, यहाँनिर चाहिँ अलिकति सेलिङ प्रेसर पनि आएको देखिन्छ। सेकेन्ड क्यान्डलमा बुलिस माराबुजु क्यान्डल नै बन्यो, खासै सेलिङ प्रेसर आएन। थर्ड क्यान्डल एउटा ह्यामर टाइपको क्यान्डल बनेको छ अनि फोर्थ क्यान्डल पनि बुलिस माराबुजु क्यान्डल बनेको छ। सेन्टिमेन्ट चाहिँ पोजिटिभ छ। लास्ट क्यान्डलमा भोल्युमसहित कारोबार भएको छ। लगानीकर्ताहरू अलिकति इन्डिसिजन चाहिँ देखिन्थ्यो। लगानीकर्ताले हिजोका दिनमा पनि अलिकति बजार साइडवेज हुँदै गर्दाखेरि अब अलिकति बिक्री गर्न डराइरहेको पनि अवस्था होइन, अब चाहिँ बजार फर्किन्छ कि भन्ने अवस्था चाहिँ देखिन्थ्यो। हिजोको भिडियोमा पनि अलिकति साइडवेज टाइपको धेरै भएको थियो भने आजको सेन्टिमेन्ट चाहिँ सुरुवातदेखि नै हायर हाई हायर लो बनाउँदै गएको थियो। त्यो हिसाबले क्यान्डल पनि आजको चारवटै क्यान्डलले चाहिँ पोजिटिभ सिग्नल दिएको छ। लास्ट क्यान्डलबाट एमएसिडीले बाई सिग्नल दियो, मुभिङ एभरेजको रेखाले बुलिस क्रस ओभर गरेको छ। आरएसआई पनि पोजिटिभ देखियो, 50 भन्दा माथि लागेको छ, 51मा स्ट्रङ बाई जोनमा देखियो र एडीमा पनि सर्ट टाइम फ्रेममा हेर्दाखेरि पछिल्लो समय चाहिँ अकुमुलेसन भएको देखियो। यहाँनिर डबल बटम बनाएर यो एडी पनि माथितिर फर्किएको छ। त्यो हिसाबले चाहिँ यहाँनिर अब अकुमुलेसन सुरु भएको हो कि भन्ने चाहिँ हामी सर्ट टाइम फ्रेमबाट पनि हेर्न सक्छौँ। अब फेरि हामी डेली टाइम फ्रेममै छौँ।
डेली टाइम फ्रेममा हेर्दाखेरि चाहिँ त्यही नै हो। अब हामीले हिजो अस्ति पनि बजारमा अलिकति कन्फर्मेसन वेट गरौँ इन्ट्रीको लागि, हतारिएर इन्ट्री नगरौँ। अब अलिकति पार्सियल्ली इन्ट्री गर्नको लागि सेलेक्टेड स्टकहरू हेरेर इन्ट्री गर्न सकिन्छ, तर एग्रेसिभली सेक्टर वाइज नै इन्ट्री गर्नको लागि चाहिँ अलिकति समय भएको छैन भन्ने कुराहरू लगातार भनिरहेका थियौँ र अहिलेको अवस्था पनि ठ्याक्कै त्यही भएको अवस्था छ। अलिकति सेन्टिमेन्ट चाहिँ त्यति धेरै पोजिटिभ भइहालेको अवस्था भने देखिँदैन। भनिहालेँ मैले आजको टप गेनरमा प्रायः जसो अब हाइड्रो पावर स्टकहरू नै परेका छन्। दुईवटा लघुवित्त माइक्रो फाइनेन्स पऱ्यो भने अरू चाहिँ हाइड्रो पावरका स्टकहरू धेरै परेको देखिन्छ। हाइड्रो पावरले ब्रेकआउट दिइरहेको अवस्था थियो हिजो अस्तिदेखि नै। यसले चाहिँ राम्रो मुभमेन्ट बनाइरहेको थियो होइन। यो एरियादेखि एउटा दुईवटा तिनवटा बुलिस क्यान्डल बनाइसक्यो, भोल्युम पनि राम्रो बढेर आएको थियो। सेन्टिमेन्ट चाहिँ पोजिटिभ देखिन्थ्यो। एउटा रेजिस्टेन्सको एरिया भनेको यो एरियाको यहाँ यो हाई बिन्दु यहाँ नजिकै पनि देखिन्छ। यो रेजिस्टेन्सलाई पनि एउटा ब्रेकआउट दिएर माथितिर गएको अवस्था छ। आज अलिकति सेन्टिमेन्ट चाहिँ बिस्तारै पोजिटिभ हुन लागेको चाहिँ देखिन्छ। यो बेलाको सरी यसलाई अलिकति माथि लगेर यसको लो नै मान्यो भने पनि, यो क्यान्डलको लोलाई मान्यो भने पनि आज चाहिँ यसलाई ब्रेकआउट दिएको अवस्था छ। अब चाहिँ अब नजिकै को रेजिस्टेन्स भनेको 3680तिरको एरिया देखिन्छ। यो एरियातिर चाहिँ अब एउटा स्ट्रङ रेजिस्टेन्स चाहिँ देखिएको छ यसको पेरिफेरी नजिकै। यति बेलाको यहाँको हाई र यो हाई बिन्दु यो एरियालाई चाहिँ हामीले स्ट्रङ अब रेजिस्टेन्सको रूपमा लिन सकिन्छ हाइड्रो पावरमा चाहिँ। तर सेन्टिमेन्ट चाहिँ अब पोजिटिभ छ हाइड्रो पावर सेक्टरमा। यो सेक्टर बढ्दै गर्दा पनि या घट्दै गर्दा पनि अलिकति स्टक सेलेक्टेड स्टकहरू चाहिँ चलिरहेका अवस्था थियो भने अब आजबाट हिजो अस्ति चाहिँ अलिकति हाई क्याप स्टकहरूको मूल्यवृद्धि भइरहेको थियो, चलिरहेको थियो भने आज चाहिँ लो क्याप स्टकहरूमा चाहिँ अलिकति मुभमेन्ट आएको चाहिँ देखिन्छ। भनिहालेँ मैले, मेरो अनुमान चाहिँ अब अलिकति अपरेटरहरू असार मसान्तलाई टार्गेट गरेर लो क्यापतिर सिफ्ट भएको जस्तो चाहिँ देख्न सकिन्छ। त्यही नै हो, हामीले अब भोलिको दिनमा चाहिँ सिलेक्टेड स्टकहरू हेरेर अथवा आफूसँग भएको स्टकमा एभरेजिङ गर्ने बेला त यही नै हो भनेर प्रत्येक दिन भनिरहेकै छौँ। अहिले पनि एभरेजिङ गर्ने बेला चाहिँ थियो नै र नयाँ इन्ट्रीको लागि चाहिँ हामी भोलि 2660 भन्दा माथि ब्रेकआउट दियो भने स्टक हेरेर चाहिँ हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। अब आज सर्किट लागेका स्टकहरू त भन्दा पनि अब हामीले चाहिँ त्यो बाहेक अरू स्टकहरूलाई हेर्न सकिन्छ। अब नबढेका स्टकहरू, बढ्न बाँकी भएका स्टकहरू। आज अदर इन्डेक्स पनि राम्रोसँग बढ्यो आज। यसमा अलिकति हाई क्याप यो एनआरआइसी चल्यो होइन, एनआरआइसी हाई क्याप स्टक चल्नाले पनि पोजिटिभ सेन्टिमेन्ट लिएर आयो। एचआरएल चल्यो, जे होस् पोजिटिभ सेन्टिमेन्ट भयो, थोरै भए नि मूल्य वृद्धि भएको थियो। त्यसै गरी अब अरू त लो क्याप नै हुन्, हाई क्यापमा एचआरएल एनआरआइसी चलेकोले पनि आजको सेन्टिमेन्ट पोजिटिभ भयो। अदर इन्डेक्सले राम्रो पर्फर्मेन्स गरेको छ आज चाहिँ। त्यसपछि हाइड्रो अनि इन्भेस्टमेन्टमा पनि राम्रै सेन्टिमेन्ट देखियो। अदरमा चाहिँ एचआरएल एनआरआइसी बढ्दै गर्दा मैले एनआरएमलाई पनि वाच लिस्टमा राखिरहेको थिएँ। एनआरएमको पनि अब एउटा सपोर्ट लेभलमा छ। यो एरियाभन्दा तल नझरेसम्म चाहिँ अब यो एउटा इन्ट्री जोन नै हो होइन, बिस्तारै इन्ट्रीको लागि हेर्न सकिन्छ भन्ने कुराहरू गरिरहेको थिएँ। सेन्टिमेन्ट बिस्तारै पोजिटिभ बन्दैछ र एचआरएललाई पनि एउटा यो 900 को नजिकतिर चाहिँ यसको एउटा स्ट्रङ सपोर्टको एरिया हो, यो एरियाबाटै फर्किन खोजिरहेको छ होइन, सेन्टिमेन्ट पोजिटिभ हुँदैछ। अब अरू त यसमा चाहिँ एनआरआइसीमा पनि सेन्टिमेन्ट पोजिटिभ नै हो, होल्डिङ भइरहेको छ, यसमा चाहिँ सप्लाई दिइरहेको अवस्था भन्ने छैन, फेरि पनि अकुमुलेसन नै सुरु भएको देखियो। अब रिस्क लिन चाहनेहरूको लागि चाहिँ यसमा पनि अलिकति स्विङ लोमा तलतिर आउँदाखेरि 1230को एरियातिर अथवा 1250सम्मको एरियामा चाहिँ अब हामीले हेर्न सकिन्छ। यसलाई पनि रिस्क लिन चाहने हो भने, होइन भने चाहिँ अब अरू स्टकमा अलिकति लो क्याप स्टकहरूतिर लगानी गर्दा सिफ्ट भएको जस्तो चाहिँ देखिन्छ। हाइड्रोमा चाहिँ अब बिएचडिसी आज बढेका स्टकहरूमा यो लो क्याप नै हो। बिएचडिसीको सेन्टिमेन्ट अब आज पोजिटिभ सर्किट लागिहाल्यो। यसको चाहिँ प्रमोटर अनलक हुने डेट नजिकै छ, ध्यान दिनुपर्ने कुरा। अब आजको सेन्टिमेन्ट पोजिटिभ हुँदै गर्दाखेरि अब हामीले भोलिदेखि चाहिँ अलिकति चनाखो भएर हेर्नुपर्ने अवस्था चाहिँ छ। इन्ट्रीको लागि रिस्क देखिन्छ। 2025 6/16 आज 6/9 हो, यसको प्रमोटर अनलक हुँदैछ, त्यो कारणले गर्दा यसमा चाहिँ मुभ आएको देखिन्छ। फन्डामेन्टली त ठिकै छ, तर चाहिँ प्रमोटर अनलक भइसकेपछि चाहिँ यसको सेन्टिमेन्ट नेगेटिभ पनि हुनसक्छ।
1 करोड 13 लाख हुन्छ यसको पब्लिक सेयर चाहिँ प्रमोटर अनलक हुने बित्तिकै। त्यसपछि चाहिँ फेरि मुभमेन्ट नेगेटिभ हुनसक्छ, अलिकति विचार गरेर स्विङ हाईमा अब कतातिर कहाँबाट यसमा हायर प्राइस रिजेक्सन हुन्छ त्यो एरियातिर चाहिँ निस्किनेतिर हेर्न सकिन्छ। त्यसै गरी दोल्टी, अब दोल्टीमा पनि सिनारियो चाहिँ बिस्तारै हिजो पोजिटिभ चाहिँ भएको थियो। अब मैले हतारिएर एन्ट्री नगर्नु भनिरहेको थिएँ यसमा पनि, किनभने सपोर्ट लेभलमै थियो, एउटा क्यान्डल मात्रै ग्रिन बनेर यसमा चाहिँ हिजोको दिनमा अलिकति सेलिङ प्रेसर पनि आएको थियो होइन, बाइङ प्रेसरभन्दा सेलिङ प्रेसर बढी देखिन्थ्यो। त्यो हिसाबले चाहिँ अब कि अब वेट गर्नु अलिकति तल, होइन भने चाहिँ अब हिजोको क्यान्डलभन्दा आज माथि क्लोजिङ दियो भने एन्ट्रीको लागि हेर्न सकिन्छ। लो क्याप हो, यसको प्रमोटर अनलक हुने डेट अलिकति परै थियो, हिजोको भिडियोमा मैले त्यही भनेको थिएँ भने अब आज त सर्किट लागिहाल्यो, अलिकति माथि पुगिसकेको छु। 2026 4/21 मा प्रमोटर अनलक हुँदैछ, पब्लिक सेयर जम्मा 10,73,000 किता। फन्डामेन्टली खासै राम्रो थिएन, जस्ट ट्रेडको लागि चाहिँ हेर्न सकिन्छ। मेन कन्फर्मेसन चाहिँ आजको क्यान्डलले हिजोको क्यान्डलभन्दा, यो हिजोको क्लोजिङभन्दा थोरै माथिपट्टि क्लोजिङ दियो, आज पनि ग्रिन क्यान्डल बन्यो भने चाहिँ यसमा इन्ट्रीको लागि हेर्न सकिन्छ भन्ने कुरा चाहिँ हिजोकै भिडियोमा गरिएको थियो। त्यो भन्दा पनि अब सर्किटै लाग्यो होइन, 10% नै सर्किट पोजिटिभ सर्किट लागेको छ, 592 पुगिसकेको छ। अब इन्ट्रीको लागि रिस्क नै लिने हो भने चाहिँ अलिकति स्विङ लोमा यदि भोलि तल आयो भने 550 देखि 60 को एरिया हेर्न सकिन्छ। लगभग 550 नियर आयो भने चाहिँ यसलाई पनि हेर्न सकिन्छ, होइन भने चाहिँ अब रिस्क लिने सर्किटैमा रिस्क लिँदाखेरि ओभर रिस्क चाहिँ हुन्छ, एकदम टाइटली स्टप लस राखेर ट्रेड गर्नुपर्ने हुन्छ यसमा चाहिँ। अब आज सर्किट लागेको अर्को मकर, अब मकरको पनि सेन्टिमेन्ट चाहिँ अब आज पोजिटिभ नै देखियो। यो पनि 15,20,000 पब्लिक सेयरको हिस्सा, 2026 4/12 मा प्रमोटर अनलक हुने डेट छ। यो चाहिँ फन्डामेन्टली राम्रो पनि छ, मूल्य पनि माथि नै हो, 500 भन्दा माथि नै टिक्न सफल भइरहेको थियो। 105 को नेटवर्थ, इपिएस 7 को देखिन्छ। यसमा पनि अब जे होस् 10%कै मूल्य वृद्धिमा एन्ट्री गर्नुभन्दा पनि स्विङ लोमा अलिकति तल आउँछ भने लगभग 600 को नजिकतिर आयो भने चाहिँ अब इन्ट्रीको लागि हेर्न सकिन्छ, होइन भने चाहिँ अब अरू नै फेरि लो क्याप स्टकहरूतिर अरूतिर पनि अब हेर्न सकिन्छ। अर्को बिपिसिएल त अब यो पहिलादेखि नै चलिरहेको स्टक, यसलाई चाहिँ अपरेटरहरूले छोडिसकेको अवस्था छैन। आज पनि पोजिटिभ नै सर्किट लाग्यो, फन्डामेन्टली ठिकै छ, तर यो रेन्जको फन्डामेन्टली भएको स्टक चाहिँ अरू अब योभन्दा धेरै तल छन्, यसमा चाहिँ अपरेटरै लागेको कारणले गर्दा हाई क्याप हुँदा पनि चलिरहेको छ। यसमा चाहिँ अब इन्ट्रीको लागि रिस्क नै देखिन्छ, हाई क्याप चलेको हो यो पनि। एमकेएससी पनि लो क्याप स्टक हो, यसको 2026 2/9 मा प्रमोटर अनलक हुँदैछ, 24 लाख पब्लिक सेयरको हिस्सा। फन्डामेन्टली यो पनि राम्रो छैन, नेटवर्थ 61को मात्रै छ, माइनसको छ इपिएस चाहिँ। लो क्याप भएकै कारणले आज यसमा मुभमेन्ट आयो, राम्रो सेन्टिमेन्ट देखियो। यसमा पनि अब हुनेले होल्ड नै गर्ने हो। इन्ट्रीको लागि चाहिँ अब यो सर्किटमा इन्ट्री लिनुभन्दा पनि भोलिको स्विङ लोमा आयो भने चाहिँ रिस्क लिन सकिन्छ। रावाको पनि हालत त्यस्तै छ, 2026 7/13 प्रमोटर अनलक हुने डेट परै छ अनि पब्लिक सेयर 7,37,000। फन्डामेन्टली ठिकै छ, नेटवर्थ 73 रुपियाँ, इपिएस प्लसको छ। नयाँ कम्पनी हो, लो क्याप भएको कारणले अब मूल्य पनि माथि नै सस्टेन भइरहेको थियो, 780 भन्दा माथि बसिरहेको थियो। यही एरियाबाट आज पोजिटिभ सर्किट लाग्यो, सेन्टिमेन्ट पोजिटिभ देखियो, तर रिस्क लिनको लागि अब यो स्टकमा भन्दा पनि अलिकति सस्तो स्टकमा रिस्क लिँदा बेटरै होला जस्तो लाग्छ मलाई। तर अब भोल्युम खासै छैन, थोरै किताले चाहिँ सर्किट लागेको अवस्था हो। अब रिस्क नै लिने हो भने स्विङ लोमा सकेसम्म 800 को नजिकतिर आयो भने चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ। जिएचएलले पनि आज सर्किट लगाइहाल्यो होइन, यो पनि अलिकति यो अहिलेका भन्दा धेरै किता भएको मिड क्याप भन्न मिल्छ यसलाई। 1 करोड 65 लाख पब्लिक सेयरको हिस्सा। अब फन्डामेन्टली ठिकैको छ, -1 को इपिएस, नेटवर्थ चाहिँ 96 रुपियाँको। अब फन्डामेन्टली ठिकै मिडियम खालको भन्नुपर्छ यसलाई चाहिँ। अब mid cap stock, अब मिड क्याप भन्ने कि प्रमोटर अनलक भएकोमा लो क्यापै भन्ने होइन। अब यसले आज राम्रो मुभ लिएको देखियो। अब यसमा पनि इन्ट्रीको लागि चाहिँ अब स्विङ लोमा थोरै तल आयो भने हेर्न सकिन्छ, 250 को नजिकतिर आयो भने चाहिँ यसो स्विङ लोमा आउन पनि सक्छ। किनभने अब कतिपयले यसरी बढ्दै गर्दाखेरि अब आजको 10% तलै लिनु भएको छ भने 10%, अनि अब भोलि अलिकति बढ्यो भने 280तिरबाट चाहिँ एउटा सप्लाई पनि आउन सक्छ। यो एरियाबाट यदि सप्लाई आयो भने चाहिँ अलिकति तल 250को नजिकतिर आयो भने यसलाई पनि हेर्न सकिन्छ। छन् यहाँनिर धेरै कम्पनीहरू। अब हेर्न मिल्ने कम्पनी अलिकति बढ्न सक्ने चान्स भएको कम्पनी चाहिँ युएमआरएच पनि थियो। मैले यसलाई पनि वाच लिस्टमा हेरिरहेको थिएँ होइन, भनिरहेको पनि थिएँ। युएमआरएच पनि एउटा fundamentally strong low cap stock चाहिँ हो, जम्मा 44,31,000 पब्लिक सेयरको हिस्सा हो। अनि गएर 114को नेटवर्थ अनि 14कै इपिएस छ। फन्डामेन्टली स्ट्रङ। यो स्टकमा पनि आज मुभमेन्ट 3-4 दिनदेखि नै मुभमेन्ट देखिरहेको छ। आजको सेन्टिमेन्ट पनि पोजिटिभ देखियो। अब रिस्क लिन चाहनेहरूको लागि यो स्टक पनि राम्रै छ। रिधिमा चाहिँ कस्तो छ आजको सेन्टिमेन्ट? पोजिटिभ त देखियो है। अब यो हाई क्याप भन्दा पनि अलिकति लो क्यापतिर हेर्दा बेटरै होला जस्तो लाग्छ है। अब आरएफपिएलको मुभमेन्ट आज अलिकति नेगेटिभ चाहिँ देखियो, यो इन्डिसिजन देखियो नेगेटिभ भन्दा पनि। आज जम्मा 15 अङ्कको मूल्य वृद्धि, एउटा डोजी क्यान्डल बनेको छ एउटा अप ट्रेन्डमा चाहिँ। सेन्टिमेन्ट यसको बिस्तारै अहिले चाहिँ इन्डिसिजन वेट एन्ड सीको अवस्थामा देखियो, योभन्दा तल झर्न मानिरहेको छैन होइन। अब यही एरियामा 591मा छ, यो 590 भन्दा तल झर्न मानिरहेको अवस्था चाहिँ छैन। अहिले एकदमै इन्डिसिजन देखिएको अवस्था चाहिँ छ है यसमा। यसको पनि अब रेजिस्टेन्स भनेको लगभग 700तिर रेजिस्टेन्स छ, अहिले 692मा छ। यो एरियामा कस्तो रियाक्सन गर्छ त्यो हेर्नुपर्ने हुन्छ। योभन्दा माथि गयो भने 750तिरको टार्गेट चाहिँ हामीले राख्न सकिन्छ आरएफपिएलमा। भोलिको सेन्टिमेन्ट कस्तो हुन्छ त्यो हेर्नुपर्ने हुन्छ। लो क्यापमा एउटा अब लो क्याप भन्ने कि अब यो प्रमोटर अनलक भइसकेपछि एउटा राम्रो मुभ दियो। अर्को चाहिँ अब हेर्न मिल्ने स्टक, अब लो क्याप नै चल्यो भने त अब यिनी स्टकहरूमा पनि मुभमेन्ट आउला। टिएसएचएलमा पनि आज ठिकै देखियो, पोजिटिभ सिग्नल चाहिँ देखियो, तर भोल्युम खासै छैन। यो पनि जम्मा 7,39,000 पब्लिक सेयरको छ, 2026 7/4मा चाहिँ प्रमोटर अनलक हुने डेट छ। यसको पनि फन्डामेन्टली राम्रो छैन, नेटवर्थ 67 रुपियाँको, इपिएस -8, फन्डामेन्टली चाहिँ खासै राम्रो छैन है। तर अब लो क्याप स्टकहरूमा मुभमेन्ट आएको जस्तो देखिन्छ, हेरेर अब यहाँबाट छान्न सकिने अवस्था चाहिँ देखियो। अब फाइनेन्समा पनि बिस्तारै मुभमेन्ट आउँछ कि जस्तो चाहिँ देखायो आज, तर अब क्यान्डल त्यति राम्रो बनेको छैन, भोल्युम खासै आएको छैन। अब यसको सपोर्टको एरिया भनेको यही थोरै तलतिर थियो, यहीँ यतै कतैबाट बजार चाहिँ फर्किन सक्छ। धेरै तल आयो भने पनि यही एरियामा आउने हो, लगभग 2293, 2200को नजिकतिर। यो एरियाभन्दा माथि नै जुन कुनै ठाउँबाट पनि फर्किन सक्छ। अब लो क्याप चल्यो भने चाहिँ फाइनेन्समा पनि राम्रो मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब आज पनि राम्रै स्टकहरू प्राय अब दुईवटा स्टक रेड देखियो भने अरू चाहिँ जे होस् पोजिटिभ देखिएको छ। धेरै अङ्कको मूल्य वृद्धि भएको छैन आज फाइनेन्समा चाहिँ, तर बिस्तारै मुभमेन्ट आउन सक्ने सम्भावना चाहिँ देखियो। एमपिएफएल मैले पहिल्यैदेखि नै अब यसलाई बिस्तारै वाच लिस्टमा राख्ने गरेको स्टक, फन्डामेन्टली पनि राम्रो छ। 116को नेटवर्थ, इपिएस +4को छ, एनपिएल 5.3 छ। फन्डामेन्टली चाहिँ यो स्टक राम्रै छ, आज टप गेनरमा पनि परेको छ। अब एसएफसिएल त फन्डामेन्टली राम्रो छैन, तर पनि अब यो पर्ने नै गर्छ, अपरेटरसँग पक्कै पनि होल्डिङमा हुनसक्छ। बिएफसी यो पनि राम्रै ठिकै स्टक हो होइन, अपरेटरहरूले चलाउने गरेको स्टक हो। फन्डामेन्टली त राम्रो छैन, इपिएस हेर्ने हो भने नेटवर्कको हिसाबले 100 प्लसको छ। अब के राम्रो भन्नु खोइ फाइनेन्सको स्टकहरूमा त अब आइसिएफसी अनि एमपिएफएल, एमएफआइएल यिनै हो यसको राम्रो स्टक भनेको। हेरेर अब आफूसँग छ भने एभरेजिङ गर्ने, होइन भने चाहिँ नयाँ एन्ट्रीको लागि पनि बिस्तारै स्टक वाइज हेर्न सकिन्छ। अहिले चलेको भनेको यिनै हो फाइनेन्स र अब यो हाइड्रोका लो क्यापहरूमा चाहिँ अलिकति मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। इन्भेस्टमेन्टको पनि आज ठिकै देखियो, एनआरएनमा 4%को मूल्य वृद्धि, सिएसडिसीमा पनि राम्रै देखियो, अनि हाथवे, निफ्रा, इएनएल। अब जे होस् आजको सेक्टर वाइज हेर्दाखेरि पनि थोरै धेरैको मूल्य वृद्धि चाहिँ भएको छ। सेन्टिमेन्ट चाहिँ बिस्तारै पोजिटिभ हुन्छ कि, किनभने धेरै स्टकहरू चल्दै गर्दाखेरि, हाई क्याप स्टकहरू पनि चल्दै गर्दाखेरि बजारले चाहिँ अलिकति स्ट्रङ अपट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ बढी हुन्छ। आजको बजारबाट चाहिँ अलिकति त्यो कुराको आशा चाहिँ गर्न सकिन्छ, तर कन्फर्मेसन भने अझै पनि भोलिको क्यान्डल हेरेर मात्रै 2660 भन्दा माथि क्लोजिङ दियो भने त्यो बेला चाहिँ हामी एउटा सानो भए पनि स्विङको कन्फर्मेसन प्राप्त गर्न सक्छौँ। त्यो भनेको 2700, 2740, 50सम्मको हुनसक्छ।
अब चाहिँ मैले हजुरहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्टलाई लिन्छु। विष्णु सरले एसएचएल, ऊर्जा र जिएलएच सेल पोइन्ट भन्नुभएको छ। एसएचएल हेरौँ है त। एसएचएल पनि एउटा फन्डामेन्टली स्ट्रङ स्टक चाहिँ थियो। अहिले हाई क्याप मिड क्याप चल्दै गर्दाखेरि यसलाई पनि अब बिस्तारै वाच लिस्टमा राख्न मिल्छ भन्ने कुरा चाहिँ मैले सोचिरहेको हो। 2 करोड 90 लाख पब्लिक सेयरको हिस्सा प्रमोटर अनलक भइसकेको छ, 108को नेटवर्थ अनि गएर इपिएस 4को छ है। अब यही रेन्जको यही क्यापिटल भएको फ्लोटेड सेयर यति नै भएको स्टकहरू चाहिँ 400-500 पुगिसकेको अवस्था छ। यो पनि 108को नेटवर्थ हाइड्रो पावरमा राम्रै थियो, वाच लिस्टमा राख्न मिल्छ जस्तो लागिरहेको थियो। वाच लिस्टमा राख्दै गर्न मिल्छ। यसको 260 यो चाहिँ स्टप लस बिन्दु, यो एरियाभन्दा तल गयो भने स्टप लस गर्ने गरी चाहिँ लगभग यही एरियातिर बिचमा चाहिँ अलिकति तलतिर लगभग यही 260 65को एरिया 70सम्मको एरिया चाहिँ अब हामी यसलाई वाच लिस्टमा राख्न पनि सकिन्छ। तर अब चाहिँ फेरि एकलट अलिकति लो क्याप स्टक चल्ने जस्तो सम्भावना चाहिँ देखिन्छ है। यसको सेल पोइन्ट भन्नुभएको छ। सेल पोइन्ट त अब नजिकै एउटा चाहिँ यति बेलाको यो हाई एउटा रेजिस्टेन्स एरिया 285, त्योभन्दा माथि गयो भने 300, 285 300को एरिया चाहिँ हजुरले टार्गेट राख्न सक्नुहुन्छ है। ऊर्जा पनि भन्नुभएको छ, ऊर्जा हेरौँ है त। अब ऊर्जाको पनि सेलिङ पोइन्ट सोधिरहनु भएको छ है। अब सर्ट टर्ममा 270, त्योभन्दा माथि गयो भने लगभग 280 85को एरिया यही नै हो। 270देखि 80को एरिया चाहिँ हेर्न सक्नुहुन्छ ऊर्जा सर्ट टर्ममा। अब यो पनि low cap stock, mid cap stock हो। 1 करोड 98 लाख पब्लिक सेयरको हिस्सा, 90को नेटवर्थ, इपिएस प्लसमा छ। अब अलिकति मुभ आउला आउला जस्तो पनि लागिरहेको थियो मिड क्याप चल्दै गर्दाखेरि, तर यसमा चाहिँ त्यति धेरै मुभ आउन सकेन। अब हेरौँ बिस्तारै यिनी स्टकहरू पनि चल्छन्। एन्ट्री गर्ने एरियाको नजिकमै छ, 240 भन्दा तल चाहिँ जाने सम्भावना कमै छ। अहिले 256मा छ। यतै 240 45को एरियातिर चाहिँ यसलाई पनि एन्ट्री गरेर केही समय होल्ड गर्ने हो भने यो एरियातिर एन्ट्रीको लागि पनि हेर्न सकिन्छ। माथितिर त्यही नै हो, यसको रेजिस्टेन्सको एरिया भनेको 270 अनि 80। जिएलएच पनि भन्नुभएको छ, जिएलएच हेरौँ है। जिएलएचमा आज 5 अङ्कको मूल्य वृद्धि देखियो। यो पनि लो क्याप मिड क्याप, 1 करोड 80 लाख पब्लिक सेयरको हिस्सा, 108को नेटवर्थ अनि गएर इपिएस 1को छ। अलिकति मिड टर्ममा यिनी स्टक राम्रै हुन्छ जस्तो लाग्छ है मलाई। जिएलएच अनि गएर एसएचएल, अब यो ऊर्जा नै पनि भयो होइन, यो मूल्यमा छन्। अब यसबाट राम्रै स्विङ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब तत्कालको लागि हेरौँ, अब लो क्यापतिर सिफ्ट भयो लगानी गर्दा भने अब यिनीको त्यति ठुलो मुभ नआउला, तर चाहिँ केही समय अब यो लो क्याप सकिसकेपछि फेरि यिनीहरूमा पालो आउँछ जस्तो लाग्छ मलाई। त्यो हिसाबले गर्दाखेरि बिस्तारै अकुमुलेसन गर्ने जोनमै छ। 244 45को एरिया, यो 244 भन्दा तल लाग्यो भने चाहिँ स्टप लस गर्ने गरी चाहिँ बिस्तारै यसमा पनि इन्ट्रीको लागि चाहिँ हेर्न सकिन्छ। हजुरले टार्गेट सोधिरहनु भएको छ 280 अनि गएर 295 300, यसको चाहिँ टार्गेटको एरिया यिनै हुन्। यो एरिया हेर्न सक्नुहुन्छ। श्रेया कार्की म्यामले चाहिँ म्याम केबिएल र पर्वको टार्गेट भन्नुभएको छ, हेरौँ है त। केबिएल त अब ब्याङ्कमा फेरि मुभ नेगेटिभ भयो है, केबिएल आज पनि तल झरेको छ। अब यसको सेल टार्गेट त मैले यही 230तिरको एरिया हेर्दै थिएँ होइन, 230देखि 40को एरियातिर पुग्ला जस्तो लागिरहेको थियो। सेन्टिमेन्ट अलिकति नेगेटिभ भयो, 200को नजिकतिर आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। 203, 200को नजिक, अब धेरै तल आयो भने यो 195, 190भन्दा तल त नआउला। अब राम्रै अकुमुलेसन भएको स्टक छ यो चाहिँ, 58 नम्बर ब्रोकरबाट राम्रो अकुमुलेसन भएको छ। मुभमेन्ट आउन सक्ने जस्तो चान्स चाहिँ देखिएको थियो, तर अहिले चाहिँ जुन बाफियाको कारणले गर्दा ब्याङ्कमा फेरि नेगेटिभ सेन्टिमेन्ट भयो, त्यो हिसाबले चाहिँ अलिकति तल आउने सम्भावना चाहिँ देखिन्छ। यसको सेलिङ पोइन्ट भनेको 230को एरियातिर नै थियो है। अब यो तल झरेर माथि गयो भने 218 220तिरै पनि फेरि अर्को सेलिङ आउन सक्ने सम्भावना पनि देखिन्छ। प्रभु पनि भन्नुभएको छ, हेरौँ है त। अब ब्याङ्कहरूमा चाहिँ अहिले पछिल्लो समयमा जुन यो बाफियाको कुरा थियो त्यसले गर्दाखेरि पनि ब्याङ्कहरूमा चाहिँ त्यति राम्रो स्विङ आउन सकेन। दुई दिन राम्रो मुभ लिइरहेको थियो है। अब बढ्ला ब्याङ्क, अब बढ्ने भयो भनेर सोच्दा सोच्दै फेरि सिनारियो चाहिँ नेगेटिभ नै भइदिएको अवस्था चाहिँ छ। अब मेरो नेट स्लो भइदियो क्यारे, चार्ट खोल्दैन त। अब सेन्टिमेन्ट यसको पनि अब आज अलिकति तलैसम्म झरेर माथि अलिकति गएको रहेछ है प्रभुको चाहिँ। यसको सेलिङ पोइन्ट भन्दै हुनुहुन्थ्यो, यसको पनि 220 अनि गएर 230 यही नै हो है। यसको पनि प्रभु अनि केबिएल उस्तै उस्तै देखिन्छ, 220तिरै एउटा स्ट्रङ सपोर्टको एरिया छ, अनि त्योभन्दा माथि गयो भने 230 सर्ट टर्ममा चाहिँ। अब अलिकति लङ टर्ममा हेर्ने हो भने त अब मुभमेन्ट हेरेर पछि फेरि अर्को डिसिजन गर्न सकिन्छ। दयाराम सरले म्याम एसबिआई बिलो 400 बाई गर्दा कस्तो होला, लङ टर्ममा 510 पुग्ला भन्नुभएको छ। एसबिआई हेरौँ है त। प्रभुको चार्टमा अलिकति प्रब्लम आएको रहेछ, अपडेट नभएको पनि हुनसक्छ, त्यही भएर राम्रोसँग डेली चार्ट खुलेन, मैले 1 आवर चार्टबाट हेरेको थिएँ। एसबिआई 400 बिलो आउँदाखेरि किन्नको लागि त 400 बिलो नै हो किन्ने चाहिँ है यसलाई, तर अब ब्याङ्कमा मुभमेन्ट नेगेटिभ भइदिएको छ, भइरहेको छ, अलिकति तलतिर यसलाई चाहिँ लगभग 380-90 को एरियातिर चाहिँ हेर्न सकिन्छ। 370 यो स्ट्रङ सपोर्ट, यो एरियाभन्दा यतिलाई 370लाई अब स्टप लस राखेर लिन मिल्ने एरिया भनेको 380 देखि 90 सम्मको एरिया हेर्न सक्नुहुन्छ। यहाँनिर यो एरियालाई चाहिँ हेरेर बाई गर्न सक्नुहुन्छ। 510 पुग्ला भन्नुभएको छ। अब सेन्टिमेन्ट हेरेर हुन्छ, ब्याङ्कको मुभ राम्रो आयो भने 510 पुग्न सक्ने सम्भावना पनि छ होइन। अब यो बेलाको हाई यति बेलाको अब सेन्टिमेन्ट पोजिटिभ हुन पर्यो मेन कुरा ब्याङ्कमा, फन्डामेन्टली राम्रो लो क्याप मध्येको स्टक पनि हो यो। फेरि 3 करोड 27 लाख पब्लिक सेयरको हिस्सा, 183को नेटवर्थ छ, अनि इपिएस 14, डिपिएस पनि 11को छ, एनपिएल 4को छ, पी रेसियोले पनि 27 रुपियाँ सरी 27.15को छ, अनि पिबी 2.20 छ होइन। अब यो चाहिँ रियल भ्यालुमा छ अथवा यो बेला चाहिँ लगानी गर्न मिल्छ भनिरहेछ। अब यो कम्पनी चाहिँ फन्डामेन्टली स्ट्रङ हो होइन, सबै कीहरूबाट हेर्दाखेरि चाहिँ। तर अब ब्याङ्कमा नेगेटिभ मुभ भइरहँदाखेरि यसमा मात्रै मुभमेन्ट आउँछ भन्ने कुरा पनि भएन, त्यो कारणले गर्दाखेरि इन्ट्रीको लागि अलिकति तलतिरै हेर्न सक्नुहुन्छ। अब कि चाहिँ यहाँनिर ग्रिन क्यान्डल बनेर पोजिटिभ सेन्टिमेन्ट हुनु पऱ्यो, होइन भने चाहिँ अब अलिकति तलतिर आउने सम्भावना छ। वेट गर्नु होला इन्ट्रीको लागि, नपुग्ला भन्न सकिँदैन, फन्डामेन्टल स्ट्रङ लो क्याप हो, 500 पुग्न सक्ने सम्भावना चाहिँ छ, अलिकति मिड टर्मसम्म राख्नुभयो भने है। साहिल सरले केएमसिडिबीको बाई पोइन्ट म्याम भन्नुभएको छ, केएमसिडिबी हेरौँ है त। अब माइक्रो फाइनेन्स पनि अहिले पछिल्लो समयमा चल्न सकेन, बिस्तारै यसले चाहिँ पोजिटिभ मुभमेन्ट देखाएछ। हिजोको ग्रिन क्यान्डल, आजको क्यान्डल हिजोभन्दा माथि क्लोजिङ दिएको छ, भोल्युम थोरै बढ्दो क्रममा छ, सेन्टिमेन्ट पोजिटिभ देखियो। मेरो वाच लिस्टमा रहँदै आइरहेको स्टक चाहिँ हो यो केएमसिडिबी, फन्डामेन्टली पनि राम्रो छ, इपिएस 22को, अनि नेटवर्थ 176, एनपिएल 5.27, फन्डामेन्टली राम्रै लो क्याप स्टक हो, 14,27,000 पब्लिक सेयरको हिस्सा छ। यही नै हो। अब यसको बाई पोइन्ट भनेको यही अब 1000देखि 1010को एरियातिर हेर्न सक्नुहुन्छ है। अब यसो स्विङ लोमा 1000 नजिकतिर आयो भने त्यो हेर्नु होला। यसको स्टप लस बिन्दु चाहिँ यहाँनिर 950को एरिया देखिन्छ। यो एरियाभन्दा तल गयो भने स्टप लस गर्ने गरी लगभग 990देखि 1000को एरिया चाहिँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। अब माइक्रो फाइनेन्समा एकै दिन धेरै तल आउन सक्छ, त्यो कारणले गर्दाखेरि अझै तल आयो भने पनि सकेसम्म तलतिर ट्राई गर्न सक्नुहुन्छ, 970, 980 होइन। अब जे होस् 1000भन्दा तलतिर रहेर हजुरले चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है। गोपाल सरले बिएचएलको बाई पोइन्ट कति हो भन्नुभएको छ। बिएचएल यसको प्रमोटर अनलक भएसँगै अब अलिकति सेन्टिमेन्ट नेगेटिभ छ। यसको बाई पोइन्ट त अहिले यति बेला भन्न सकिने अवस्था छैन सर, अहिले बाईको लागि नहेर्नु भए हुन्छ। यसमा चाहिँ सेन्टिमेन्ट त्यति पोजिटिभ बन्न सकिरहेको अवस्था छैन है। अब एडीमा डिस्ट्रिब्युसनै देखिरहेको छ। पहिला यो एरियाबाट एउटा ग्रिन क्यान्डल बनेर एउटा पोजिटिभ सेन्टिमेन्ट 220 भन्दा माथि क्लोजिङ नदिएसम्म चाहिँ इन्ट्रीको लागि चाहिँ वेट गर्नुभयो हुन्छ। यादव सरले जय होस् सेली भन्नुभएको छ, हजुरको पनि जय होस्। एमएलबिएललाई राम्रोसँग हेर्नु पर्यो भन्नुभएको छ।
एमएलबिएल अब माइक्रो फाइनेन्स सरी डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अल्ट्रा लो क्याप भन्दा चल्न सकिरहेको अवस्था छैन। त्यो कारणले गर्दा अब यसले पनि सेन्टिमेन्ट त अब उस्तै बनाइरहेको छ, डाउन ट्रेन्ड नै चलिरहेको छ। आजको दिनमा अलिकति पोजिटिभ यो स्टक चाहिँ अकुमुलेसन भएको छ जस्तो चाहिँ लाग्छ है मलाई। यसमा चाहिँ फ्लोर सिटै हेऱ्यो भने, ब्रोकर होल्डिङ हेऱ्यो भने पनि 58 नम्बर ब्रोकरको होल्डिङ देखिरहेको छु मैले। यसमा हेरौँ है त, बिचमा एउटा राम्रो मुभ आएर अनि फेरि यसमा चाहिँ करेक्सन भएको। 58ले सप्लाई दिइरहेको रहेछ क्या यति बेला, 58को सप्लाई चलिरहेको रहेछ है यति बेला चाहिँ। 1 इयरको पनि हेरौँ है त कुनसँग थियो, 28को रहेछ। मैले 58को जस्तो लागिरहेको थियो, 58को चाहिँ सप्लाई रहेछ है। 28 अनि 100 66 57 रहेछ। यतातिर चाहिँ 58ले सप्लाई दिन लागेको त धेरै नै भएको रहेछ। 6को 42 अनि 44 48को चाहिँ सप्लाई चलिरहेको देखियो। तर यसमा चाहिँ विकली पनि हेरौँ है त। विकली हेर्दाखेरि चाहिँ 100 नम्बर ब्रोकरले अब बिस्तारै अकुमुलेसन गर्न लागेको जस्तो देखियो। 58को चाहिँ अब बिस्तारै सप्लाई सकिएको रहेछ। पछिल्लो विकली डेटा हेर्दाखेरि चाहिँ 58को सप्लाई छैन, 71 17 44को देखियो। यतातिर चाहिँ 100 नम्बर ब्रोकरले उठाइरहेको अवस्था छ। 387को रेटमा ब्रोकर होल्डिङ देखिन्छ। यति बेला चाहिँ 391 झन्डै यस्तै मूल्यमा छ है। अब यो साइडवेज हुँदै गर्दा ब्रोकरहरूले अलिकति अकुमुलेसन गरेको हो कि जस्तो चाहिँ देखिन्छ। यो स्टकमा डराउनु पर्छ जस्तो चाहिँ लाग्दैन है मलाई। अब मुभमेन्ट चाहिँ अल्ट्रा लो क्यापले गर्दा अब यो हाई क्याप स्टकहरू अहिले चलिरहेको अवस्था चाहिँ छैन। यसमा पनि मुभ आउन त टाइम लाग्ला, तर चाहिँ डराउनु पर्ने स्टक चाहिँ होइन जस्तो लाग्छ। 2 करोड 11 लाख पब्लिक सेयरको हिस्सा छ, फन्डामेन्टली राम्रै छ। इपिएस 13, 163को नेटवर्थ छ, एनपिएल 5को छ, झन्डै हाराहारी 5को देखिन्छ। पी रेसियो 28, पिबी 2को छ होइन। फन्डामेन्टली पनि ठिकै छ। यो स्टक चाहिँ त्यति धेरै डराउनु पर्छ जस्तो चाहिँ लाग्दैन। योभन्दा तल जान मानिरहेको छैन, यतैबाट कतैबाट माथि फर्केला। तर अब हाई क्याप स्टकमा कहिलेदेखि मुभ आउँछ भन्ने कुरा हो। सेन्टिमेन्ट चाहिँ बिस्तारै पोजिटिभ बन्दै जाला। बजारको सिनारियो अब बिस्तारै पोजिटिभ पो हुन्छ कि। अब असार मसान्त आउँदैछ, अपरेटरहरूलाई पनि अलिकति खर्च जोहो गर्नुपर्ने हुन्छ होइन। त्यो हिसाबले पनि एउटा स्विङ बजारमा आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। सिएलआई कहाँसम्म घट्ला सिस, के गर्ने हो यसलाई भन्नुभएको छ। सिएलआई घटिरहेको अवस्था छ है। अब यसले त यो सपोर्ट, स्ट्रङ सपोर्ट समेत ब्रेकडाउन दिएर तलतिर आइरहेको अवस्था छ। अब यसको झर्ने ठाउँ भनेको यो 460तिर हो है स्ट्रङ सपोर्ट। त्योभन्दा तल झऱ्यो भने 450देखि 460को एरिया चाहिँ यसको झर्ने एरिया भनेको यही देखिन्छ। त्योभन्दा नि तल गयो भने त अब अलिकति तलै आशा गर्न सकिन्छ। तर अब अहिलेको सपोर्ट भनेको यो 450देखि 60 नै हो यसको चाहिँ सपोर्टको एरिया है। यो एरिया चाहिँ सपोर्ट देखिन्छ यहाँनिर, नजिकमै छ सपोर्टको नजिकमा। यति बेला चाहिँ 464, 450देखि यो 60को एरिया चाहिँ एउटा स्ट्रङ सपोर्ट छ। योभन्दा धेरै तल नजाला आशा गरौँ। सरी, फन्डामेन्टली ठिकै छन् इन्सुरेन्स सेक्टरका सबै स्टकहरू जुनसुकै हेर्दा पनि यस्तै छन् होइन। अब फन्डामेन्टली हेरेर केही अर्थै छैन, अहिले इन्सुरेन्स चलिरहेको अवस्था छैन, स्ट्रङ नै छ, ठिकै छ। अपरेटरहरूको अब नजरमा नपरेसम्म चाहिँ खासै अब स्टकले राम्रो पर्फर्मेन्स गरिरहेको अवस्था छैन। सेन्टिमेन्ट अझै पनि नेगेटिभ अथवा इन्डिसिजन चाहिँ देखिएको छ। यसलाई चाहिँ यही नै हो। अब यसको एरिया भनेको 450देखि 60को यो सपोर्टको एरिया तोड्छ या अब यहीँबाट फर्किन्छ। योभन्दा तल नजाला जस्तो लाग्छ है मलाई चाहिँ। प्रशान्त सरले Dolti circuit today buy range भन्नुभएको छ। डोल्टीको आज सर्किट लागिहाल्यो है। अब त्यही हो, अब हिजोको भिडियोमा पनि सोध्नु भएको थियो, मैले चाहिँ इन्ट्रीको लागि हतार नगर्नु, अलिकति अझै तल आउन सक्छ।
कि चाहिँ कन्फर्मेसन वेट गर्नु। अब आजको क्यान्डललाई चाहिँ यो हिजोको क्यान्डलभन्दा माथि क्लोजिङ दिएर ग्रिन क्यान्डल बन्यो भने चाहिँ एउटा कन्फर्मेसन हुन्छ, त्यसपछि एन्ट्री गर्नु होला। कि चाहिँ अलिकति तल 500को नजिक आउँछ कि वेट गर्नु भनिरहेको थिएँ हिजोको भिडियोमा चाहिँ होइन, त्यही हिसाबले आज सर्किट लाग्यो भन्नुभएको होला। सर्किट लागिहाल्यो। अब आजबाट हिजोसम्म त अब त्यो सेन्टिमेन्ट थिएन होइन, लो क्यापमा खासै चाम आएको थिएन भने अब आज चाहिँ लो क्याप स्टकहरू चले। अब लो क्याप चल्दै गर्दाखेरि अब यसमा चाहिँ पहिलो नजर पर्यो भनौँ अपरेटरको, आज चाहिँ पोजिटिभ सर्किट लागेको छ। इन्ट्रीको लागि चाहिँ सकेसम्म यसो भोलि स्विङ हाईमा चाहिँ सप्लाई आयो भने भोलि यसो माथि गएपछि सप्लाई आउन पनि त सक्छ नि त। यो एरियामा रेजिस्टेन्सको एरिया पनि देखिन्छ 600को नजिकतिर। यो एरियाबाट यदि सप्लाई आएर अलिकति तल आयो भने 550को नजिकतिर चाहिँ हामीले इन्ट्रीको लागि हेर्न सकिने देखियो। अब हिजो लिनुभएको भए 520-30को एरियातिर पाइन्थ्यो, आज चाहिँ यसलाई 20 रुपियाँ, भोलिको दिनमा चाहिँ 20 रुपियाँ बढिहाल्नुपर्ने अवस्था चाहिँ देखियो। 550को पेरिफेरीमा यसो स्विङ लोमा आउँदाखेरि अलिकति माथि गएर यदि यो एरियाबाट सप्लाई आयो भने अलिकति तल आउँदाखेरि फेरि पहिला होल्ड गर्नेहरूले त अलिकति माथि जाँदा त फेरि यहाँनिर सप्लाई त आउँछ, स्विङमै भए पनि आएर फेरि माथि जाने सम्भावना पनि हुन्छ। अलिकति भोल्युम बढ्दो क्रममा छ, यही नै हो। अब 550तिर चाहिँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। हवस् त, हजुरहरूको कमेन्टलाई पनि मैले लगभग सकिसकेको छु। यो भिडियोमा यति गरौँ। यो भिडियो हजुरहरूलाई शेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै किनबेचको डिसिजन लिनुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।